नेपाल क्रिस्चियन बाल सङ्गतिसँग जुन मेरो बुवाले सुरु गर्नुभएको आजभन्दा 45-46 वर्ष अगाडि, अनि त्यो सेवकाईसँगको सम्बन्धित छु। अनि त्यो सेवकाई सन्दर्भमा म युएसएमा आएको थिएँ यसपालि। विगत धेरैचोटि पनि त्यही सन्दर्भमा आउने गर्छु। अनि हामीहरू 1999मा एउटा सङ्गीत झुन्डलाई हामीले एकदमै कमजोर रूपमा सुरु गरेको थियौँ। त्यतिखेर हामीहरू धेरै जवान थियौँ। अनि त्यसलाई चाहिँ हामीले हेप्जिबा सङ्गीत झुन्ड भनेर, गस्पल ब्यान्ड भनेर हामीले त्यसको नाम राखेको थियौँ। सो अहिले गर्दाखेरि 2024ले त 25 वर्ष पुरा गरेको छ क्या त्यो के भन्छ त्यो सङ्गीत झुन्डको यात्रा। सो यो मेरो ठुलो दाजु जोसेफ प्रधानले बनाउनु भएको गीत हो है। चोटहरू र रगत क्रुसबाटको ती असहनीय पीडा प्रेमको खातिर मेरै लागि थियो, तिम्रै लागि पनि हो, मेरै लागि थियो, तिम्रै लागि पनि हो। ती चोटहरू र रगत क्रुसबाटको ती असहनीय पीडा प्रेमको खातिर मेरै लागि थियो, तिम्रै लागि पनि हो। स्वर्गीय वैभवलाई त्यागेर पापी संसारमा पाइला टेक्नुभयो, सारा जातिले त्यागे तापनि त्यही जातिलाई प्रेम गर्नुभयो। तपाईँले येशू अनन्त प्रेम गर्नुभयो। तपाईँले येशू अनन्त प्रेम गर्नुभयो। चोटहरू र रगत क्रुसबाटको ती असहनीय पीडा प्रेमको खातिर मेरै लागि थियो, तिम्रै लागि पनि हो। रोमी 3:23ले भन्छ, सबैले पाप गरे र सबैले पाप गरेको कारणले गर्दाखेरि परमेश्वरको महिमासम्म पुग्नुबाट मानिसहरू चुके, अथवा सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नुबाट चुकेका छन्। यसको अर्थ जब मानिसले पाप गर्यो, पहिलो मानिसले पाप गर्यो, तब त्यो पापले के गर्यो भन्दाखेरि, हुन त यो सबै तपाईँहरूलाई थाहा छँदैछ, त्यो पापले तपाईँले मेरो प्रार्थना पनि परमेश्वर कहाँ पुग्नबाट रोक्यो। तपाईँले मेरो स्तुति अनि तपाईँ मेरो प्रशंसा, तपाईँले मेरो आराधना जुन परमेश्वरले त्यो एउटै थोक मात्रै तपाईँले मेरो जीवनबाट चाहनुभएको थियो, त्यो पनि परमेश्वरको महिमासम्म पुग्नुबाट चुक्यो। त्यही कारणले गर्दाखेरि मानिसहरू परमेश्वरको कनेक्सनबाट, परमेश्वरको सम्बन्धबाट टाढा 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 हुँदै पापको कारणले गर्दा। रगत आउनै पर्ने थियो। आमेन। रगत आउनै पर्ने थियो। त्यो रगत जुन रगतले पूर्ण कुराको बलिदान स्वरूप मोल तिर्ने थियो। अनि फेरि त्यो परमेश्वरको त्यो वास्तविक आराधना अनि स्तुति प्रशंसा पूर्ण स्थापना हुनेवाला थियो, जुन आराधना अनि स्तुति प्रशंसाद्वारा फेरि मानिस जाति चाहिँ परमेश्वरसँग रिकनेक्ट हुन सक्ने थियो। त्यही कारणले गर्दाखेरि रोमी 3:23 क्यान्सल गर्नको लागि, रद्द गर्नको लागि येशू ख्रीष्ट आउनुभयो। रोमी 3:23ले के स्थापना गरे त? सबैले पाप गरे र परमेश्वरको महिमासम्म पुग्नुबाट चुके। तर रगत फेरि आयो। रोमी 3:23 तपाईँले मेरो जीवनबाट रद्द गर्नको लागि। आज जतिजनाले येशू ख्रीष्टलाई विश्वास गरेका छन् तिनीहरू सबैको जीवनमा रोमी 3:23 छैन। तपाईँहरू भन्न सक्नुहुन्छ रोमी 3:23 मेरो जीवनमा छैन भनेर घोषणा गर्न सक्नुहुन्छ? तपाईँले जब जब यो कुराहरू घोषणा गर्नुहुन्छ, तपाईँले मेरो जीवनमा परमेश्वरको रगतको शक्तिशाली त्यो प्रोक्लेम जब हाम्रो जीवनबाट गर्छौँ, तपाईँले मेरो जीवनमा परमेश्वरको शक्तिको काम गर्नुहुनेछ। सदुकी फरिसीले रोमी 22मा तपाईँले पल्टाउनु पर्दैन, यो खालि यो के भन्ने अब यो गीत सँगसँगैको एउटा यो सम्बन्ध भनौँ न, विषयवस्तु। मत्ती 22मा एउटा घटना घट्यो। अनि मत्ती 22मा कस्तो घटना घट्यो भन्दाखेरि 34बाटै हामीले हेऱ्यौँ भने यहाँ सबैभन्दा महान आज्ञा, तपाईँले धेरैचोटि वचनमा पढ्नु भइसकेको छ यो कुरा है, सबैभन्दा महान आज्ञा येशू प्रभुले दिन लाग्नुभयो। अनि त्यहाँ घटना कसरी जुड्यो भन्दाखेरि म सरर पढ्छु, तपाईँले सुन्न सक्नुहुन्छ। 34मा के लेखिएको छ भन्दाखेरि उहाँले सदुकीलाई चुप पार्नुभयो भन्ने सुनेर फरिसीहरू उहाँ कहाँ भेला भयो। यहाँ कम्पिटिसन चल्दैछ है। सदुकीहरूलाई येशू प्रभुले वाद विवादमा चुप पार्नु भइसकेपछि को तम्सेर आएछ त? फरिसीहरू उहाँ कहाँ भेला भयो। तिनीहरूमध्ये एकजना व्यवस्थाका अध्यापक, फेरि सदुकी मध्ये सिम्पल सदुकी फरिसी मात्र होइन, तर तीमध्येको पनि अध्यापक है अगाडि सरे। अनि उहाँले परीक्षा गर्ने विचारले येशू प्रभुलाई सोधे, गुरुज्यू, व्यवस्थामा महान आज्ञा कुन? उहाँले तिनीहरूलाई भन्नुभयो, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदय, आफ्नो सारा प्राण र आफ्नो सारा समझले प्रेम गर्नु। महान र प्रथम आज्ञा यही हो। दोस्रो पनि त्यस्तै छ, तैँले आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्नु। सारा व्यवस्था र अगमवक्ताहरूका शिक्षाको आधार नै यी दुई आज्ञाहरू हुन्। अनि त्यहाँ पछि के लेखेको छ भन्दाखेरि पछि यो सक्ने बेलामा अनि कसैले पनि जवाफमा एक वचन बोल्न सकेन, त्यस दिनदेखि कसैले उहाँसँग प्रश्न सोध्ने आँट गरेन भनेर यहाँ 45मा 46मा यो खण्ड चाहिँ त्यसरी टुङ्गिएको छ। अथवा येशू प्रभुले के भन्दै हुनुहुन्छ भने तैँले परमप्रभु तेरो परमेश्वरलाई तेरो सारा हृदय, सारा प्राण र सारा समझले प्रेम गर्नु र तैँले आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्नु, जसको आज्ञा चाहिँ व्यवस्था, सम्पूर्ण व्यवस्थामा भएको अगमवक्ताहरूको शिक्षाको चाहिँ फाउन्डेसन हो भनेर भनिराख्नु भएको छ। सम्पूर्ण शिक्षाको फाउन्डेसन नै तैँले तेरो परमप्रभुलाई सारा हृदय, सारा प्राण र सारा समझले प्रेम गर्नु सक्नु। वास्तवमा मानिसहरूले रोमी 3:23 अनुसार गर्न नसकेको कुरा नै परमेश्वरलाई सारा हृदय, सारा प्राण र सारा समझले प्रेम गर्न नसकेको रहेछ। प्रियहरू मण्डली, त्यो पापको कारणले गर्दाखेरि मानिसबाट, मानिसको समझबाट परमेश्वरलाई सारा प्राण, सारा आत्मा र सारा समझले प्रेम गर्न सक्ने कुरा नै हरेको रहेछ। त्यही कारण फेरि परमेश्वरलाई सारा हृदय, सारा प्राण र सारा समझले प्रेम गर्न सक्नु नै साँचो आराधना हो, आत्मा र सत्यताको आराधना हो, जुन आराधना चाहिँ तपाईँ नि म पापको कारणले गर्दा गर्न सकिरहेको थिएनौँ। येशू ख्रीष्टको रगतले मात्रै त्यसलाई पूर्ण रिइस्ट्याब्लिस गर्न सक्थ्यो। त्यो फाउन्डेसनको कुरा गर्दै हुनुहुन्छ नि येशू ख्रीष्टले यहाँ, त्यो फाउन्डेसनलाई फेरि निर्माण गर्न सक्नुहुने थियो by the blood of Jesus Christ. यसलाई हेर्दाखेरि सामान्य लाग्छ, तर येशू प्रभुले यस्तो महत्त्वपूर्ण कुरो त्यो सदुकी फरिसीलाई बताउँदै हुनुहुन्थ्यो, जुन कुरो सदुकी फरिसीले बुझेको थिएन, होइन बुझेको थियो। किनभने येशू प्रभुले यो कुरो नयाँ कुरो भन्नुभएको होइन। 10वटा आज्ञालाई येशू प्रभुले नयाँ गरी दुईवटा आज्ञामा परिवर्तन गर्नुभयो। तैँले तेरो परमप्रभुलाई सारा हृदय, सारा प्राण, सारा समझले प्रेम गर्नु, तैँले आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्नु। यो येशू प्रभुले नयाँ कुरो बताएकै हो। यो कुरो त अलरेडी व्यवस्थामा थियो, तर व्यवस्थाले यो कुरो इस्टाब्लिस गर्न सक्ने थिएन। किनभने हामीहरू व्यवस्थाको चाहिँ 6 हामीहरू हेर्छौँ भने जुन चाहिँ सदुकी अनि फरिसीले दिनरात पाठ गर्ने कुरा थियो, येशू प्रभुले त्यो कुराहरू भन्दै गर्दाखेरि, येशू प्रभुले त्यो भन्दै गर्दाखेरि सदुकी र फरिसीले केही कुरा बोल्नै किन सकेन, सोध्न पनि आँट गरेन, फेरि बात जवाफ गर्न पनि उनीहरूले आँट किन गरेन भन्दाखेरि व्यवस्था 30:6 हामीले यहाँ पहिल्यैदेखि नै यहाँ बताएको छ। व्यवस्था 30:6 यसरी लेखेको छ, परमप्रभु तिमीहरूका परमेश्वरलाई तिनीहरूले आफ्नो सारा हृदय, आफ्नो सारा प्राणले प्रेम गर्न उहाँले तिमीहरूको र तिमीहरूका सन्तानको हृदयको खतना गर्नुहुनेछ र तिमीहरू जिउन सक्नेछौ। यो नयाँ नियमको कुरा होइन, यो त यहुदीहरूले पालना गर्नुपर्ने व्यवस्थाको कुरा हो। यो मैले अहिले भर्खर पढेको कुरा। तिमीहरूले आफ्नो परमेश्वरलाई सारा हृदय, सारा प्राण र सारा समझले प्रेम गर्नको लागि जब परमेश्वरले तिमीहरूको हृदयको खतना गर्नुहुनेछ अनि मात्र तिमीहरू बाँच्नेछौ, तिमीहरू बाँच्नेछौ। अनि व्यवस्थाले शरीरको खतना गर्न चाहिँ सिकाउँदथ्यो, तर हृदयको खतना कसरी गर्ने उनीहरूलाई थाहा थिएन। अनि वचनले सुरुदेखि नै भनिरहेको थियो कि जब तिमीहरूको हृदयको खतना हुनेछौ तब मात्र तिमीहरूले जिउन सक्नेछौ। किन भन्दाखेरि तब मात्र तिमीहरूले तिम्रो परमेश्वरलाई आफ्नो सारा हृदय, सारा प्राण र सारा समझले प्रेम गर्न सक्नेछौ। जुन दिनदेखि मानिसहरू फेरि आफ्नो परमेश्वरलाई सारा हृदय, सारा प्राण र सारा समझले प्रेम गर्न सक्ने भए मानिस फेरि बाँच्न सक्नेछ। हालेलुया, हालेलुया,
हालेलुया, हालेलुया।
येशू ख्रीष्टले खोज्नु भएको वास्तविक आराधना त्यही हो। तैँले आफ्नो परमेश्वरलाई सारा हृदय, सारा प्राण र सारा समझले प्रेम गर्नु। अनि यो अहिले पोसिबल छ, यो अब पोसिबल छ है। लेवी 19:12 अनुसार त्यहाँ भनिएको छ, लेवी 19, तैँले आफ्नो छिमेकीलाई आफैलाई जस्तै प्रेम गर। लेवीमा भनिएको कुरा येशू प्रभुले नयाँ कुरो भन्नुभएको हो। तर लेवीहरू अनि सदुकी अनि फरिसीहरू चुप लागे जब येशू प्रभुले यो दुईटा वचन बोल्नुभयो। किन भन्दाखेरि अब यसले आपत पार्न लाग्यो अब, किनभने अब हामी बेसी बोल्यौँ भने त्यसो भए तिमीहरू किन व्यवस्था मान्छौ जुन व्यवस्थाले जीवन दिँदैन भन्न लाग्दैछ भन्ने कुरो येशू प्रभुले बुझ्नुभयो। सदुकीले बुझे, सामान्य मानिसले त्यहाँ के हुँदैछ भन्ने कुरो बुझेन, दुवैजना आफ्नो बाटो लागे। किनभने त्यहाँ भइरहेको कुरो सदुकीले चाहिँ बुझे, येशू प्रभुले बुझाउनु खोजेको कुरो सदुकीले बुझे, सामान्य मान्छेलाई त्यतिखेर बुझ्न आवश्यक थिएन त्यो कुरो। आउनुहोस् हामीहरू यस बिहानी अब अन्तिम यो मलाई दिएको समय अब नाग्न नाग्नै लागिसक्यो, 3 मिनट मात्रै बाँकी छ। र येशू ख्रीष्टको रगतको घोषणा गर्नेछौँ। अनि यतिखेर तपाईँ अनि म जस्तो जेसुकै परिस्थितिमा छौँ, तपाईँले यतिखेर येशू प्रभुको रगतको घोषणा गर्न सक्नुहुन्छ। अनि येशू ख्रीष्टको शक्तिले तपाईँको अनि मेरो विश्वासको नाप अनुसार त्यो कुराहरूमा तपाईँलाई सहायता गर्नुहुनेछ। अघि हामीले यी दिन हुन् एलियाका झैँ भन्ने स्तुति प्रशंसामा भेट्यौँ पनि होला हामी गीत गायौँ। साँच्चीकै हो, यी दिनहरू पनि एलियाका जस्तै हुन्, मोसाका जस्तै हुन्, दाउदका जस्तै हुन्, पत्रुसका जस्तै हुन्, पावलका जस्तै हुन्। किनभने हाम्रो परमेश्वर त्यतिखेर जो हुनुहुन्थ्यो आज पनि त्यही हुनुहुन्छ, भोलि पनि त्यही रहनुहुनेछ। रगतमा शक्ति छ, रोगीलाई निको पार्ने, रगतमा शक्ति छ, तिम्रो हृदय चङ्गाई पार्ने, त्यो रगतमा शक्ति छ, तिम्रो हृदय यो समयलाई हामीहरू अलिक गम्भीर प्रकारले लियौँ। यदि तपाईँ अनि मेरो जीवनमा त्यस्ता बन्धनका कुराहरू छन्, अनसक्सेसफुलनेसका कुराहरू छन्, रिसका कुराहरू छन्, हामीले गरिरहेका कुराहरू फलिफापमा परिवर्तन हुन सकिरहेका छन्, केही कुराहरूको लागि हामीहरू स्ट्रगल गरिरहेका छौँ। यतिखेर हामीले हाम्रो जीवनमा प्रभु येशू ख्रीष्टको रगतको घोषणा गर्नेछौँ। त्यो कुरालाई तपाईँ प्रोक्लेम गर्न चाहनुहुन्छ, तपाईँ आफ्नो स्थानमा उभिन सक्नुहुन्छ, हात उचाल्न सक्नुहुन्छ, हृदय प्रभुतिर एकदमै गम्भीर प्रकारले फर्काउन सक्नुहुन्छ। Do whatever, whatever, whatever you like to do. तर तपाईँले यतिखेर प्रभु येशू ख्रीष्टको रगतको घोषणातिर आफ्नो हृदय फर्काउन सक्नुहुन्छ। रगतमा शक्ति छ, बन्धनलाई तोड्ने, रगतमा शक्ति छ, तिम्रो हृदय चङ्गाई पार्ने, रगतमा शक्ति छ, तिम्रो हृदय शुद्ध पार्ने, त्यो क्रुसबाट बगिआएको रगतले निको पार्छ, त्यो बलिदान घटाएको शक्तिले चङ्गाई पार्छ। रगतमा शक्ति छ, रगतमा शक्ति छ, रगतमा शक्ति छ।
Amen. Hallelujah.